नमस्कार साथीहरू, म हुँ विवेक भट्टराई र तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल हाम्रो टेक्निसियन। साथीहरू, तपाईहरूले देख्नुभएको होला आफ्नो पेनड्राइभमा डेटा हुँदा पनि डेटा नदेखिएर सर्टकट मात्र देखिन्छ। यस्तो बेला कुनै पनि सफ्टवेयर युज नगरिकन एक मिनटभित्र लुकेको डेटा हेर्न सकिन्छ या रिकभर गर्न सकिन्छ। पेनड्राइभ अथवा हार्ड ड्राइभमा भाइरसले लुकेको डेटा विदाउट एन्टिभाइरस कसरी रिकभर गर्ने भन्ने कुरा यो भिडियोमा सिकाउन गइरहेको छु। यो भिडियो तपाईँलाई मन पर्यो भने लाइक गर्नुहोला, आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोला र तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म पनि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, किनभने हामी यस्तै टेक्निकल कुराहरू आफ्नै भाषामा यहाँहरूलाई सजिलो तरिकाले सिकाउँछौँ। हामी भेट्नेछौँ अर्को भिडियोमा, तत्कालको लागि जय नेपाल। मसँग एउटा पेन ड्राइभ छ, ओके, 16 जिबीको। यहाँ हेर्नुभयो भने okay, 14.1 GB total size, free space 2.16। यहाँ हेर्नुभयो भने data the folder is empty, खाली छ। तर यहाँ हेर्नुभयो भने केही स्पेस युज्ड भएको छ, लगभग 11-12 जिबी। भाइरसले के गरिदिन्छ भनेदेखि तपाईँको यो डेटाहरूलाई लुकाइदिन्छ अनि बाहिर सर्टकट क्रिएट गरिदिन्छ। यस्तो लुकेको डेटालाई हामी कुनै पनि सफ्टवेयर युज नगरिकन हेर्न सक्छौँ। सबैभन्दा पहिला यसरी अर्गनाइजमा जाने, अर्गनाइजमा क्लिक गरिसकेपछि फोल्डर एन्ड सर्च अप्सन, त्यसपछि यहाँ फोल्डर एन्ड सर्च अप्सनमा यहाँ भने जेनरल भ्यू सर्च छ, यहाँ भ्यूमा क्लिक गर्नुहोस्। भ्यूमा क्लिक गरिसकेपछि यहाँ हिडन फाइल एन्ड फोल्डरको अप्सनमा हेर्नुभयो भने don't show hidden file folders or drives भनेर छ। यहाँ show hidden files and drives, अर्को पनि यहाँ hide protected operating system files, यसमा पनि यो अनचेक गरिदिनुहोस्। ओके, अब हेर्नुभयो सबै लुकेको डेटाहरू आइसक्यो। अब यसलाई तपाईँ राइट क्लिक गरेर प्रपर्टिजमा गएर यसरी अनचेक गरिदिनुहोस्। ओके, सो साथीहरू, यसरी हामी एन्टिभाइरस युज नगरिकन, कुनै पनि सफ्टवेयर युज नगरिकन लुकेको डेटाहरूलाई निकाल्न सक्छौँ। तपाईँले सिक्नुभयो होला र यो भिडियो सेयर गर्नुहोस् आफ्नो साथीहरूसँग, उहाँले पनि सिक्ने मौका पाओस् भनेर। यसरी देख्नुभयो। बाँकीलाई पनि चाहिन्छ भने राइट क्लिक गर्दै हिडेनलाई हटाइदिने, एप्लाई, यसरी गयो भने सबै निस्किन्छ। हामी यसलाई कमान्डबाट पनि निकाल्न सक्छौँ। म तपाईँलाई कमान्ड पनि सिकाइदिन्छु। यसलाई हामी जस्तोको त्यस्तै गरिदिउँ। ओके, सो यहाँ अरू पनि फाइलहरू छ तर सबै हाइड भएको छ। सो यसलाई कमान्डबाट कसरी रिकभर गर्ने, अथवा भाइरस लागेको अथवा सर्टकट भाइरस लागेको छ, देखिँदैन, डेटा लुकेको छ भने कुनै पनि पेन ड्राइभमा त्यसलाई कमान्डबाट कसरी निकाल्ने? सबैभन्दा पहिला कमान्ड खोल्नुहोस्, CMD type गरेर CMD। सबैभन्दा पहिला एउटा कमान्ड खोल्नुहोस्। सो तपाईँको पेन ड्राइभको नाम के हो? F। So F। अब टाइप गर्नुहोस् एट्रिब -s, minus भने पनि हाइफन भने पनि, म कहिले माइनस भन्छु कहिले हाइफन भन्छु, टी। अब इन्टर गरेपछि एकैछिन टाइम लाग्छ, तर लुकेको डेटाहरू अथवा भाइरसले लुकाएको डेटाहरू सबै निस्किन्छ। हामी यस्तै टेक्निकल कुराहरू आफ्नै नेपाली भाषामा सिकाउँछौँ यहाँहरूलाई। हामीलाई सपोर्ट गर्न यो भिडियो लाइक गर्नुहोला, आफ्नो साथीहरूसँग सेयर गर्नुहोला तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र केही पनि सल्लाह सुझाव छ भने कमेन्ट्स बक्समा कमेन्ट्स गरिदिनु होला। अब हामी हेरौँ, हेर्नुभयो लुकेको सबै फोल्डरहरू आइसक्यो। हेर्दै गर्नुहोला युट्युब च्यानल हाम्रो टेक्निसियन। हामी भेट्नेछौँ अर्को भिडियोमा, तत्कालको लागि जय नेपाल। साथीहरू, यस्तो राम्रो ट्रिक्सको लागि लाइक त चाहियो चाहियो, त्यही भएर लाइक बटन दाब्न नबिर्सिनु होला र आफ्नो साथीहरूसँग पनि सेयर गर्न नबिर्सिनु होला, किनकि यो नेपालमा सबैको मैले प्रायः जसो हेर्छु सबको पेनड्राइभमा यो प्रब्लम छ। सिक्नुहोस्, पैसा खर्च नगरिकन, कुनै सफ्टवेयर युज नगरिकन आफ्नो डेटा रिकभर गर्नुहोस्। हामी भेट्नेछौँ अर्को भिडियोमा, तत्कालको लागि जय नेपाल।